नेपाल कम्युनिष्ट पार्टी (माओवादी केन्द्र)का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा भएका कमी कमजोरीलाई सच्याएर आगामी निर्वाचनमा पार्टीलाई सशक्त रूपमा अघि बढाउने बताउनु भएको छ। माओवादीका दिवंगत नेता पोष्ट बहादुर बोगटीले आठौं स्मृति दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले स्थानीय तहको निर्वाचनमा आन्तरिक रूपमा केही प्राविधिक विषय मिलाउन नसक्दा वामपन्थी शक्तिहरूमा पहिलो हुने अवसर गुमेको भन्दै त्यसबाट र गठबन्धनका दलबीचको सहकार्यबाट समेत शिक्षा लिएर आगामी निर्वाचनमा झण्डै प्रतिबन्ध लाग्ने बताउनु भएको हो। उहाँले माओवादी पार्टी र आन्दोलन कमजोर भए देशमा प्राप्त भएका परिवर्तन तथा उपलब्धि गुम्न सक्ने भएकाले इमान्दार भएर जनतामा जान पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभयो। माओवादीकै जोड बलमा प्रतिनिधि सभाको विघटन तथा प्रतिगमनलाई सफल हुन नदिएको र परिवर्तनलाई प्राप्त उपलब्धिको रक्षा गर्न सम्भव भएको उहाँको भनाइ छ। प्रचण्डले माओवादी आन्दोलन पुनः एकपटक पुनः जागृत भएर आउने सम्भावना रहेको जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनपछि नेपाली जनताले माओवादीकै हातमा देशको चाबी लिन लागेको अनुभूति भएको उहाँको भनाइ छ।
लिने कुरा र पार्टीभित्रको सन्दर्भमा पनि शिक्षा लिएर यो ब्याटलमा हामीले आफूलाई एउटा फौजको रूपमा अगाडि बढाउने भनेर त्यो प्रयास गरिराखेका छौँ। आज कमरेड पोष्टबहादुर बोगटीलाई स्मृतिमा ल्याउँदै गर्दा र उहाँकोबाट शिक्षा लिने कुरा गर्दै गर्दा यो विषयमा हामी सबैको ध्यान जान जरुरी छ। हामी सबैलाई के थाहा भएको कुरा हो भने यदि माओवादी आन्दोलन र क्रान्तिकारी कम्युनिस्ट।
त्यस्तै उहाँले टिकटका बारे पार्टीले निर्णय गरिसकेपछि सम्पूर्ण पार्टीको प्रतिनिधित्व हुने भएकाले गम्भीरताका साथ लिन पनि आग्रह गर्नुभयो।